कमसेकम विद्युतीय गाडी चलाउनुपर्छ भन्दाखेरि कुलमान घिसिङलाईसम्म हटाउन पछाडि पर्नु भयो नि तपाईँहरू। बाघ बाघै हो, रङ मिल्दैमा बिरालो बाघ हुन सक्दैन। यो अवस्था भएन, अवस्था व्यवस्था दुइटै सुधार्नुपर्छ। परराष्ट्र नीति पञ्चशीलताका आधारमा हुनुपर्ने हो कि घोप्टे मुन्टेका आधारमा हुनुपर्ने हो? यो कहिलेसम्म हुने हो? एक कक्षा फेल भयो भने त दोस्रो कक्षा जान पाइँदैन थियो स्कुलतिर। यहाँ त पाँच पाँच पटक छ छ पटक फेल भयो भने फेरि प्रधानमन्त्रीको लाइनमा लाग्नुपर्ने। बाघ बाघै हो, रङ मिल्दैमा बिरालो बाघ हुन सक्दैन, राजा राजै हो। हामी जन्मिँदाखेरि प्रधानमन्त्री भएका मान्छेहरू फेरि अहिले पनि प्रधानमन्त्रीको लाइनमा छन्। यो देशमा कर्मचारी सुरक्षित छैन, सुरक्षाकर्मी सुरक्षित छैन, पत्रकार सुरक्षित छैन, स्वास्थ्यकर्मी सुरक्षित छैन, शिक्षक सुरक्षित छैन, युवाहरू सुरक्षित छैनन्, कलाकार सुरक्षित छैनन्, उद्योग व्यवसाय सुरक्षित छैन। सुरक्षित सिर्फ माफिया र बिचौला मात्र सुरक्षित छ। जन्मदेखि मृत्युसम्म करै कर तिरेको छ, न शिक्षा दिएको छ, न स्वास्थ्य दिएको छ, न रोजगारी दिएको छ। बत्ती निःशुल्क दिन्छौँ हामी, पानी निःशुल्क दिइराखेका छौँ, बाटो गतिलो दिएका छौँ, शिक्षा दिएका छौँ निःशुल्क, स्वास्थ्य उपचार निःशुल्क दिएका छौँ। अनि जनताले चाहिँ कर केका लागि तिर्ने तपाईँ हामीलाई? बाघ बाघै हो, रङ मिल्यो भन्दैमा बिरालो बाघ हुन सक्दैन। तपाईँहरूको यो क्रान्ति के के भन्ने चिज कहाँबाट आयो भन्ने कुरा त स्पष्ट थाहा छ नि। हरेकको जन्म त विदेशमै भयो हो नि त, तर जाबो एउटा जीविराई पक्रिन सकेका छैन यो सरकारले। त्यही भए हुनाले राष्ट्रवादी भने राष्ट्रवादी हुन्छ, बाघ बुढो भए पनि बाघै हो। अब बिरालोको रङ मिल्यो भन्दैमा बिरालो बाघ हुन्छ त कहीँ? बिरालो बिरालो नै हो। तपाईँहरूले जनमत सङ्ग्रह गर्नुभयो पनि भएन, जनतामा जानु पनि भएन, काहीँ आन्दोलनले फाले पनि होइन, तपाईँहरूले त छलकपट गरेर फाले हो। यसको इतिहास छ आफ्नो देशमा, जुन राजाले र जनताले मिलेर चाहे तिब्बतसँग युद्ध लडेर होस्, चाहे 22 23 24 राज्यहरूलाई एकीकरण गरेर होस्, चाहे तपाईँको मुगलसँग युद्ध गरेर होस्, चाहे अङ्ग्रेजसँग युद्ध गरेर होस्, राज संस्थाको नेतृत्वमा यो देश बनेको र त्यो देशको सांसद हौँ हामी आज। यदि यो देश राजा र जनता मिलेर नबनाइदिए भए आज हामी कुन देशको सांसद हुन्थ्यौँ?